नेपाली अभिनेत्री मुम्बईमा सङ्घर्षरत। अभिनेत्री सुर्बिना कार्की नेपाली फिल्म क्षेत्रमा करियर थाल्दा थाल्दै एकाएक हराएकी छिन्। केही समय अघि भारतमा अभिनय सिकेर नेपाली सिने क्षेत्रमा तहल्का मचाउँछु भन्ने दावी गर्ने सुर्बिना फेरि मुम्बई पुगेको खबर छ। त्यहाँको फिल्म इन्डस्ट्री बलिउडमा भित्रिने सङ्घर्षको लागि। अहिले सुर्बिना सामाजिक सञ्जाल इन्स्टाग्राममा अलि बढी नै सक्रिय देखिएकी छिन्। सुर्बिनालाई धेरैको प्रश्न हुन्छ, उनी मुम्बई किन गएको भन्ने। उनी यो प्रश्नको उत्तर दिँदा दिँदै थाकिसकेको बताउँछिन्। उनले यो प्रश्नको एक इन्स्टाग्राम लाइभ भिडियोमा उत्तर दिएकी थिइन्। उनी भन्छन्, मुम्बई सबैको लागि ड्रिम प्रोजेक्ट हो। यहाँ मौका धेरै छन्, अडिसनबाट पनि धेरै कुरा सिक्न पाइन्छ, त्यसैले म यहाँ छु। उनले त्यहाँ विभिन्न फोटो सेसन र अडिसन दिइरहेकी छिन्। त्यहाँ उनले एउटा विज्ञापनमा काम गरेको पनि दावी गरेकी छिन् भने सोनी टेलिभिजनबाट प्रसारण भएको दिल ही तो हैमा 10 दिनको छायाङ्कन पनि सकेको बताएकी छिन्। त्यस्तै उनले जेली विन्स एजेन्सीमा पनि आबद्ध भएर काम गरिरहेको बताएकी छिन्। सुर्बिनाले मुम्बई रहँदा निकै बोल्ड फोटोसुटहरू पनि गरिरहेकी छिन्। तर एउटा तितो सत्य के पनि बिर्सनु हुँदैन भने नेपाली फिल्ममा अभिनय कमजोर भएको प्रतिक्रियापछि सुर्बिना कार्की मुम्बई गएकी हुन् अभिनय सिक्नकै लागि भनेर। त्यहाँ उनले बलिउड अभिनेता अनुपम खेरको फिल्म स्टुडियोमा 3 महिना अभिनय सिकेकी हुन्। त्यसपछि पनि उनले नेपाली फिल्ममा काम भने पाउन सकिनन्। त्यसैले उनी फेरि मुम्बई नै फर्किएकी हुन्। सुर्बिना जस्तै अभिनेत्री जेनिसा केसी पनि अहिले मुम्बईमा नै सक्रिय छिन्। केसीका पिताका साथी बलिउड अभिनेता मिथुन चक्रवर्तीले जेनिसालाई केही स्टारहरूसँग भेट गराइदिएका थिए, तर सफलता भने उनले पनि अझै हात पार्न सकेकी छैनन्। हुन त एक जमानामा फेरि भेटौँला नाम गरेको एक नेपाली फिल्म खेलेर नेपालमा चल्न नसकेकी अभिनेत्री मनिषा कोइराला मुम्बईमा भने एक नम्बरकी अभिनेत्री बनेको उदाहरण हाम्रो सामु छँदैछ। त्यसैले सुर्बिना र जेनिसा पनि बलिउडमा जम्न सकुन् भनेर शुभकामना त दिनै पर्छ। तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।